हेलो, नमस्ते and welcome back to our channel. सबैलाई फेरि एकचोटि आज पनि आँधी खोला फिसिङको लागि जाम कि भनेको बाटोमा भाइहरूलाई काँक्रो खान मन लाग्यो अरे, काँक्रो खाँदैछौँ। अब काँक्रो खाएर अनि जानु पर्ला। ओ सर, के गर्दै हो?
हजुर दाइ।
हामी के गर्दै हो? काँक्रो खाँदै हो?
काँक्रो लान लागेको दाइ घाममा।
मिठो छ अरे काँक्रो?
काँक्रो त स्याङ्जाको भनेर उता के अरे तराईको काँक्रो हाल्नु लाग्छ दाइले।
हो। चटनी, लोकल चटनी रे, चट्ट काटेर पनि दिनु हुँदो रहेछ। चट्ट सर्भिस। डल्ले खुर्सानी चाहियो भने डल्ले खुर्सानी पनि छ है। यो काँक्रो पाउने ठाउँ चाहिँ हाम्रो यो कुपिन्डेको मेन गेट, यो टर्निङको आडमा यहाँ। उपलब्धि लाएन।
फर्किनु एकछिन फर्किनु त यार, चट्ट जानु भएन नि त अगाडि।
केही उपलब्धि भएन। अनि अब केटाहरूलाई चाहिँ सानसानो माछा नि मार्ने अरे, यसमा चट्ट लाएर थपेर उकालोहरूलाई चुल्लुममा डुबाएर फकेर होइन मारेर जाने घरतिर आज।
ल रेडी, 1 2 3 गो।
मुस्यो दुइटैको ठाउँमा राख्छ। कटु टाउरो सुकाला नि त अब।
त्यही डोरी भए पनि हुन्छ।
ठुल्ठुलो माछा पनि पर्छ दाइ।
होइन, भ्याकुता पर्छ भाइ। भ्याकुता पर्ने कि त्यहाँ।
घुम्दै फिर्दै आएको आखिरीमा हाम्रो दुई टोली पनि यहीँ भेटियो कि घुम्दै फिर्दै।
सस्पेन्ड भने हामीलाई नभनिकन।
सुशील र जुनी।
हामी पछि पछि लगाइहाल्छ नि।
म हावामा आएको हो कि, म ढाँटेर आएको होइन।
होइन, हामीलाई नि हावाले उडाएर ल्याएको तपाईँको पछि पछि। हावाले गन्ध पठाएको थियो, अनि त्यही हेरेर आएको नि ट्याक्लक्कै।
म त भरे फर्किने हो कि रे, दुईजना त यहीँ अब जरा गाडेर के भन्छ अरे, कटेरा बनाएर बस्ने रे। ल।
एक महिनापछि भेट हुन्छ कि दाइ?
Okay, bye bye.
सरजी के गर्दै हुनुहुन्छ?
सरजी धेरै पनौती लाग्यो।
हजुर।
त्यही भएर अन्तर मन्तर जन्तरु गरेर के हुन्छ कि भनेर हो।
हजुर। हजुर।
यसो भनेर केही हुन्छ कि बुढापाकाले भनेको।
केही हुँदैन, ठुलै चिज हुन्छ।
बक्सी बक्सी जाओस् अन्तर मन्त्र जन्तर।
ल, बिस्मिल्लाह।
मलाई माछा परन्तर। बोक्सी लागेको छ क्या मलाई।
हेर्नुहोस् है, ल है, आज हुनुपर्छ है वालिङमा। ल।
अन्तर मन्त्र जन्तर सट आँखा साखा सबैको जाओस्।
ल ठिक छ।
बक्सी सक्सी सबै हटोस्।
अनि यता के नास्ता हो? भुटुवा। ल ठिक छ है। ए आज चाहिँ मकै भुटुवा कति खाने हो?
ल हे भगवान्, यसो मेरो मद्दत पटोस्, अन्तर मन्तर जुन्तर।
बौसी लागेको जति भागोस्, आँखा लागेको भागोस्, सबै भागोस्।
बौसी लागेको जति भागोस्, सबै बौसी लागेको नि भागोस्, बौसो लागेको नि भागोस्, आँखा पनि फुटोस्, त्यसको आँखा यो खुर्सानीले परी पोलोस्।
पोलोस्।
त्यसको
खुर्सानी त्यहाँ रडमा छोइदिनु त अलिकति।
ल त्यसको आँखामा भत भती पोलोस्।
ल त है, ओके।
Few moments later.
12 वर्षमा पोइआएको यही हो।
ठुलो थियो माछा।
बल्ल बल्ल एउटा परेको, त्यही पनि पूजा गरेको काम लागेको थियो, त्यही पनि
12 केजीको थियो होला। एउटामा उन्ने रहेछ कि जम्मा एउटामा।
एउटामा मात्रै उन्ने छ।
अरूमा नआएको छ।
क्यामेरा अन गर्न नभ्याएको नि यार, यस्तो नै हुँदो रहेछ। ट्याट। आज पनि केही उपलब्धि भएन, आज नै इमर्जेन्सी भएर फर्किनु पऱ्यो। जोस एउटा बिक्कलले मारेछ भन्दै थियो कि हेरौँ, हामी बिक्कललाई लिन जाँदैछौँ। अब भोलि होइन, फेरि टार्गेट पर्सि।
पर्सि। पर्सि चाहिँ यहीँ बस्ने गरी।
पर्सि चाहिँ नाइस टु मिट you गरौँला है।
सब परेको अवस्था।
कति हो क्या?
बाहिर निकाल्नु न। होइन, सरै हो।
बाहिर उन्ने खायो यार, यो त खाएकै होइन त।
ठुलो होला भनेर कसो सर।
आधा किलो त छ, 1 किलो होला र छैन होला। बाहिर निकाल्नु नि यार, यत्तिकै तानेर अनि फुस्केर।
कहाँ तान्ने, त्यसरी तान्यो भने त हुँदैन।
योभन्दा महँगो त्यो छ।
नथाक
भागिसक्यो त्यो माथि उच्चामा गयो भने।
कस्तो दामी यार, फर्स्ट सर्टमा होइन।
ठिक गर्छ कि मजाले तान्छ।
अझै थाकेन।
त्यसको लागि अनि डर लाग्यो यार मलाई त।
खुट्टामा आउला भने खुट्टामा भने के हुन्छ?
त्यत्रो माछा फुस्क्यो भने कस्तो पछुतो हुन्छ यार। कसम मलाई त निन्द्रै लाउँदैन।
छेउमा ल्याउन, यतै यतै ल्यायो हुन्छ, यतै बिस्तारै।
यतै ल्याउनु नि छेउमै, लतार्दै ल्याउनु नि छेउमै,
जिब्रो जान्छ कि जिब्रो।
उस बिग्रिन्छ कि यसको, त्यही भएर ढाडतिर समाउनु पर्छ।
त्यो काँडा छ कि साथी यता यतापट्टि त्यो डर आयो त नि त्यो।
त्यो उस झिकम, मसँग ह्यान्डल छ, ह्यान्डल झिकम, ह्यान्डल झिक्छु बह।
बिस्तारै बिस्तारै छेउमा लिएर आउँछु नि। ल दामी ल। खाएको त होइन र, उसमा परेछ क्या हो, खाएको रहेछ,
अट्याक गर्दा गरेको
खारै त हो, अट्याक गर्दा
बाहिर पऱ्यो रहेछ है।
अट्याक
1 किलोको त रहेछ क्या यार।
छ।
अट्याक गर्दा
दुईतिरको काँडाले उन्नाइस त कसरी फुस्किनु यार।
जिब्रै भाँच्यो त्यो,
ए ल गयो।
बस यो नै कुरा।
जिब्रो गयो।
जिब्रो गयो भनेको के नि माछाको हजुरको फिसिङको उसको।
म माथि आएको, केटाहरू तल रहेछ, तल उहाँ पारी रहेछ, पारी। यहाँबाट देखिन्न, पारी रहेछ केटाहरू।